नमस्कार। आज मैले हजुरहरूलाई मेरो चिकित्सा मेरो चिरफार भन्ने किताबबाट क्यान्सर अथवा अर्बुद रोगको बारेमा केही बताउँदैछु। क्यान्सर किन हुन्छ, क्यान्सरबाट कसरी बच्ने, क्यान्सरको प्रकोप कस्तो छ, यी यावत कुराहरूमा मैले तपाईहरुलाई केही भन्दैछु ताकि यो सबैको लागि काम लाग्ने नै छ। अब क्यान्सर रोगको बारेमा तपाईहरुले जानेको चिज, बुझेको चिज र क्यान्सरबाट अहिले हाल विश्वमा के कस्तो अवस्था छ थोरै जानौँ। जनसङ्ख्याको तीव्र वृद्धिसँगै रोगहरू पनि दिनानुदिन बढिरहेका छन्। एक अध्ययन अनुसार विश्वका मर्ने कुल 5 करोड 80 लाख जनसङ्ख्यामा 79 लाख त केवल क्यान्सरले मात्र मरेका थिए। हाल आएर 60 लाख त यही डरलाग्दो क्यान्सरले मर्न सक्ने कुरा विशेषज्ञहरू बताउँछन्। एक अध्ययन अनुसार सन् 2015 सम्ममा 90 लाख प्लस व्यक्तिहरू र 2030 सम्म 1 करोड 14 लाख मानिस क्यान्सरले मर्न सक्छन्, मरेका छन् भन्ने आँकडा आएको छ। सावधानी अपनाएमा झन्डै 40% मानिस क्यान्सरबाट बच्न सकिन्छ। क्यान्सरलाई अर्बुद रोग भनिन्छ। शरीरको जुनसुकै भागमा पनि हुन सक्ने यो रोगमा कोषको सङ्ख्या एवं वृद्धि अनावश्यक ठाउँमा अनावश्यक रूपले बढ्ने हुन्छ। नजिक वा टाढाको तन्तु एवं अङ्गलाई यी कोषले असर पार्न सक्छन्। विभिन्न अङ्गका भित्री एपिथेलियम भाग कार्सिनोमा वा बीचको मेजोडर्मल सार्कोमा भागबाट क्यान्सर उत्पन्न हुन सक्छ। हड्डीको बीच भागमा एवं मासीबाट पनि रगतका कोषीय क्यान्सर हुन सक्छन्। यस अर्बुद रोगका बारेमा जान्नु नितान्त आवश्यक छ र समय सान्दर्भिक पनि छ। विश्वमा क्यान्सरको भयावह अवस्था। विश्व स्वास्थ्य सङ्गठनले प्रतिवर्ष 60 लाख प्लस मानिसको मृत्यु केवल क्यान्सरले मात्र हुन सक्ने कुरा प्रकाशमा ल्याएको छ। विकसित राष्ट्रमा मुटुको समस्यापछि दोस्रो मृत्युको कारण झन्डै 25 लाख प्लस प्रतिवर्ष क्यान्सर नै हो भने नेपाल, भारत जस्ता विकासोन्मुख राष्ट्रमा मृत्यु हुने तेस्रो प्रमुख कारण अर्बुद रोग हो। पुरुषमा एवं महिलामा हुने क्यान्सर फरक फरक हुन सक्छन्। पुरुषमा हुन सक्ने मुख्य क्यान्सर प्राथमिकताका आधारमा फोक्सो लङ्स, आमाशय स्टोमक, कलेजो लिभर, कलोन ठुलो आन्द्रा, रेक्टम ठुलो आन्द्राको एक भाग, इसोफेगस अन्ननली, मुख एवं घाँटी र पुरुष ग्रन्थि प्रोस्टेट र लिम्फोमा लसिका ग्रन्थीको लिम्फोमा हुन्। तर महिलामा प्राथमिकताका आधारमा स्तन cancer, breast cancer, colon cancer ठुलो आन्द्रा, रेक्टम ठुलो आन्द्रा, पाठेघरको मुखको क्यान्सर सर्भिक्स, फोक्सो लङ्स, डिम्ब ओभरी, इसोफेगस अन्नको नली र कलेजोको क्यान्सर जसलाई हामी लिभर क्यान्सर पनि भन्छौँ, प्रमुख 8 क्यान्सर मध्ये पर्दछन्। यो मानेमा पुरुषमा हुने क्यान्सर र महिलामा हुने क्यान्सर फरक फरक रहेछन् भन्ने बुझियो। एक अध्ययनबाट पत्ता लागेको क्यान्सर मध्ये 57% क्यान्सर विकासोन्मुख राष्ट्रमा पाइएको थियो। विकसित एवं विकासोन्मुख राष्ट्र दुवैमा फोक्सोको क्यान्सर 12% झन्डै झन्डै 11 लाख प्लस नै प्रमुख मृत्युको कारक रहेछ। विकासोन्मुख राष्ट्रमा पेटको क्यान्सरमा दोस्रो, कलेजोमा तेस्रो एवं मुख र फ्यारिङ्सको क्यान्सरमा चौथो देखियो। सम्भ्रान्त परिवारका महिलाहरूलाई स्तनको क्यान्सर, ब्रेस्ट क्यान्सर प्रचुर मात्रामा देखिएको छ। पुरुषहरूमा प्रोस्टेटको क्यान्सर पनि बढिरहेको छ। अध्ययन अनुसार भारत जस्तो राष्ट्रमा मात्रै प्रति वर्ष झन्डै 9 लाख प्लस क्यान्सरका बिरामी भेटिन्छन्। प्रतिवर्ष यसको आधा मर्छन्, 50% मर्छन्। क्यान्सर हो भनेर पत्ता लाग्दा लाग्दै रोगले निकै च्यापिसकेको हुन्छ र बिरामी 3-4 वर्षभन्दा बढी नबाँचेका उदाहरण पनि छन्। यसका लागि आजबाटै सबैलाई चेतना जगाउनुपर्छ। यो रोगका बारेमा आधारभूत ज्ञानको आवश्यकता टटकारो देखिन्छ र प्रिभेन्टिभ एस्पेक्टलाई हामीले फोकस गर्यौँ भने क्यान्सरहरूबाट बच्न सकिन्छ र लागिसके तापनि लामो समयसम्म क्यान्सरबाट हामी बाँच्न सक्छौँ। ठाउँ अनुसार क्यान्सरका फरक फरक किसिमहरू छन्। अध्ययनले देखाए अनुसार आमाशय स्टोमक क्यान्सर जापानमा प्रति लाखमा 58 जनालाई हुन्छ भने अमेरिकामा जम्मा 7 जना जतिलाई पाइयो। अध्ययनकै क्रममा पाठेघरको मुखको क्यान्सर कोलम्बियामा प्रति लाखमा 48 मात्र पाइयो भने जापान जस्तो देशमा 9 जना जतिलाई देखियो। दक्षिण पूर्वी एसियामा मुख एवं पाठेघरको क्यान्सर नै धेरै पाइएको छ। यो पछिका दुवै क्यान्सरले झन्डै आधा क्यान्सरको स्थान ओगटेको छ। यी क्यान्सर खानपिन, रहनसहन, बानी आदतसँग प्रत्यक्ष सरोकार राख्दछन्। प्याप स्मेयर विधिबाट जाँच गरी पाठेघरको मुखको क्यान्सरबाट बच्न सकिन्छ र पाठेघरको मुखको क्यान्सरबाट बच्नको निमित्त जुन स्मेयर, प्याप स्मेयर लिने चलन प्रचुर मात्रामा छ। स्कुले बालबच्चाहरूलाई पनि हामीले यो प्र्याक्टिसमा आइसकेको जानकारी गराउँछौँ। क्यान्सरका हुनका कारणहरू: एक, वातावरणीय तत्त्वहरू, इन्भाइरोमेन्टल फ्याक्टर्स। अर्को वंशानुगत प्रभाव, जेनेटिकल इम्प्याक्ट। जस्तै वातावरण अन्तर्गत चुरोटले मात्रै झन्डै 10 लाख व्यक्तिको मृत्यु अगावै हुन्छ, कालगतिले हुँदैन। फोक्सो, मुख, घाँटी, मूत्रथैली एवं मृगौलाको क्यान्सर गराउने शक्ति चुरोटमा हुन्छ। त्यसैले smoking is injurious to health भनिन्छ। खाना नली एवं कलेजोको क्यान्सर धेरै रक्सी सेवनले हुन्छ। रक्सी नै खाने मान्छेलाई पनि हप्ताको 7 दिन रक्सी नखाएर 3 दिन वा 4 दिन खाने र 2 दिन वा 3 दिन छोड्ने यो बानीले रक्सीबाट हुने आघात, लिभरमा हुने आघात धेरैसम्म मत्थर हुन्छ, कम हुन्छ। सम्पूर्ण मृत्युको झन्डै 3% भाग त के रक्सी खानाले मात्रै हुन्छ। के तपाईँ धुम्रपान एवं मद्यपान गर्नुहुन्छ? सेवन गर्नु भनेको अकालमै मृत्युलाई जोलाउनु हो। धुवाँबाट र सेकेको, बार्बिक्यू गरेको चिजले पनि क्यान्सर हुन सक्छन्। कालो डढेको चिजले पनि, खानेकुरा खाँदा पनि हुन सक्छ। बेन्जिन, आर्सेनिक, क्याडियम, क्रोमियम, हाइड्रोकार्बनको सम्पर्कमा आउँदा पनि छालाको क्यान्सर हुन सक्छ। खैनी, चुरोटले, पानले मुखको क्यान्सर हुन सक्छ। त्यति मात्रै नभइकन मान्छेको आनी बानी, एक्सर्साइज कम गर्ने, बढी मोटापना आदि इत्यादि सेडेन्टरी लाइफले पनि क्यान्सरलाई चाँडो निम्ताउँछ। वंशानुगत प्रभावमा यदि बाबा, मम्मी, हजुरबा, हजुरआमा आदिलाई क्यान्सर भएको छ भने छोराछोरी, नाति नातिनाहरूलाई पनि क्यान्सर हुने प्रभाव ज्यादै नै हुन्छ। अहिले उपचार विधि एवं सतर्कतामा हामीले ध्यान दिनुपर्छ। सानो घाउ आयो तर सन्चो भएन भने क्यान्सर हो कि भनेर शङ्का गर्नुपर्छ। यदि हामीले दैनिक रूपमा 4 किलोमिटर, 5 किलोमिटर हिँडेका छैनौँ भने हिँड्ने बानीको विकास गर्न पर्यो। धेरै मोटो छौँ भने पातलो हुने बानीको विकास गर्न पर्यो। तारेका, झानेका, भुटेका चिज कम खान पर्यो। डढेको, कार्बन भएका चिज कम खान पर्यो। रक्सी र चुरोटको अम्मल छ भने त्यसलाई कम गर्न पर्यो वा खानु भएन। यति भयो भने मलाई लाग्छ हामी अर्बुद रोग क्यान्सरबाट बच्न सक्छौँ। हस्त, नमस्कार, धन्यवाद।